नमस्कार दर्शकवृन्द, अहिले हामी काठमाडौँको पूर्वी र ऐतिहासिक नगर साँखु बजारमा छौँ, जुन गत वर्षको वैशाख 12 र 29 गतेले यो क्षेत्रमा साँखु बजारमा भूकम्पबाट क्षतिग्रस्त भएको थियो। साँखुको ऐतिहासिक बजार आज वैशाख 29 गते पराकम्पनले अझ साँखुको यो बजारलाई छेदविच्छेद बनाएको थियो। आज हामी साँखु बजारको यही अवस्थालाई स्थलगत रूपमा अवलोकन गर्दैछौँ। मलाई क्यामेरामा साथ दिनुभएको छ श्यामहरि पुडासैनीले। अब साँखु गत वर्षको वैशाख 12 र 29 गतेले छेदविच्छेद भएको भूकम्प प्रभावित क्षेत्र यो काठमाडौँको पूर्वी क्षेत्रमा रहेको ऐतिहासिक नगरी साँखु बजारमा अहिले हामी छौँ दर्शक महानुभाव। र साँखु बजार निश्चित रूपमा गत वर्षको वैशाख 12 र 29 गतेको भुइँचालोबाट निकै क्षतिग्रस्त क्षेत्र हो। यो क्षेत्रकामा के कस्तो क्षति भएको छ र त्यसको पुनर्निर्माणमा सरकारले के कस्तो काम अगाडि बढाएको छ भन्ने विषयमा आज हामी साँखुको ऐतिहासिक बजारमा छौँ। यो ऐतिहासिक बजारको अवस्था के छ त भन्ने विषयमा तपाईहरूलाई अहिले हामी स्थलगत रूपमा देखाउँदैछौँ साँखु बजारको अवस्था हो। यो वैशाख 12 र 29 गतेको भूकम्पबाट काठमाडौँको उत्तर पूर्वी क्षेत्रमा रहेको साँखु बजारको यो अवस्था तपाईँहरू देख्दै हुनुहुन्छ। हामी साँखु बजारको पुनर्निर्माण, नागरिकको घर, यहाँ भएका ऐतिहासिक मठ मन्दिरहरूको पुनर्निर्माणको अवस्था कस्तो रहेछ अथवा पुनर्निर्माण हुन सक्यो कि सकेन भन्ने विषयमा अहिले हामी साँखु बजारको वस्तुस्थिति तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, अहिले हामी काठमाडौँको पूर्वी क्षेत्र साँखु बजारमा छौँ। देखिहाल्नुभयो साँखु बजारको दृश्य। गत वर्षको भूकम्पबाट क्षतिग्रस्त भएको यो साँखु बजार, यहाँ धेरै घरहरू भत्किएर अहिले खाली भएको छ। हामी खाली जग्गा देखिएका छौँ। पुराना पुरातात्विक मठ मन्दिरहरू, घरहरू भत्किएका छन् र यहाँका स्थानीयवासीहरूको भनाइअनुसार हामी सरकारको मुख ताकेर बस्यौँ, तर वर्ष दिनभरसम्म सरकार यो क्षेत्रमा फर्केर आएन र अहिले स्थानीयवासीहरूले आफ्नै बलबुत्ताबाट घर बनाउन थालेका छन्, आवास बनाउन थालेको छ र बर्सातको समय सुरु हुन लागिसकेको कारणले गर्दा स्थानीयवासीहरू यतिखेर आफ्नो आवास घर बनाउन, घरको जोहो गर्न व्यस्त देखिन्छन् साँखु क्षेत्रमा। र यिनै बासिन्दाहरूको भनाइ तपाईँहरूमाझ आज हामी राख्न गइरहेका छौँ। हामीसँग स्थानीयवासी अहिले हामीसँगै हुनुहुन्छ। यहाँको घर साँखु हो।
साँखु हो।
अहिले यो भूकम्पपछि तपाईँहरूको साँखु बजारको अवस्था के छ?
ए अहिले बेहालतै छ। तपाईँहरूले चाहिँ अब चाहिँ यहाँ दृश्य लिएर जानु भइहाल्छ। अब यहाँ बेहालत छ। अब कुनै चाहिँ अब हाम्रो चाहिँ उसको चाहिँ यहाँ स्थानीय चाहिँ यहाँ भागेर चाहिँ खेत खेतमा गएर टहरा बनायो। टहरा बनाइसकेपछि अब त खेतमा बसिराख्ने कुरा आएन। अनि त्यहाँबाट अलिअलि सक्नेले चाहिँ यहाँ आफै न तालमा मात्रै घरहरू बनाएको छ। यहाँ नगरपालिकाले पनि उ गर्नु पर्दैन, नगरपालिकाले पनि चाहिँ उस नक्साको पास दिएको छैन। यहाँ यसो भएर चाहिँ यहाँ त बेहालतै छ।
कतिवटा घरहरू भत्किएको थियो
एकदम पहिले 1000 घर बन्थ्यो, अहिले नयाँ चाहिँ पिलरवाला घरहरू चाहिँ दुई तिनवटा मात्रै भत्किएको छ। अरू जम्मै स्थानीयको चाहिँ सबै भएभरको घरहरू भत्किएको छ। सयका 100% भत्किएको छ।
अनि भत्किएपछि घरहरू बनाउन थाल्नु भएको छ कि छैन तपाईँहरूले?
अब घर बनाउन सक्नेले थाल्छ, नसक्नेले के को थाल्नु? कसैले खेत बेचेर घर बनाउन थालेको छ, कसैले चाहिँ अब बनाउनै नसक्ने अवस्थाकोले अहिले खेतमा बसिराखेको छ, बेहालतमा छ। पहिले चाहिँ यो गर्छु ऊ गर्छु भन्दा सरकारले केही चाहिँ वास्ता गरे होइन। मान्छेलाई बेहालत त भएकै छ नै छ। तपाईँको पेट्रोल पाउँदैन, डिजेल पाउँदैन, मट्टीतेल पाउँदैन। यो सरकार त बेकम्बा सरकार जस्तो हामीलाई लागिरहेको छ। किनभनेदेखि यहाँ चाहिँ 2 करोड 30 लाख चाहिँ मतलब आम्दानी गरेर विदेश रोजगारीबाट चाहिँ त्यति कमाएर 30 लाख डिपोजिट राखेपछि फर्काउनु पनि 1 करोड 90 लाख त नाफा खाइराखेको छ संसदमा। भनेपछि यस्तो यस्तो छ।
भनेपछि हामीले घर बनाउनको लागि सरकारले कुनै सहयोग गरेको छैन?
अब संसद सहयोग केही पनि गरेको छैन सरकारले। सहयोग चाहिँ यहाँ चाहिँ घर बनाउनलाई सहयोग गर्ने त्यो 15,000 7,000 यस्तो किसिमको दिएको छ रेड क्रसले, कुन सैले रेड क्रसले, कुन सैले गाविसले यो 15,000 र चाहिँ 10,000 दिएको चाहिँ त्यति छ।
अनि पुनर्निर्माण प्राधिकरणले त तपाईँहरूलाई चाहिँ पैसा दिइरहेको छ भनिरहेको छ नि त।
न्यानो लुगा ए यो चाहिँ झुट्टा, एकदम झुट्टा हो यो। कुनै चाहिँ छ भने अहिले साँखुभरिमा सोध्यो भने कसैले केही पाएको छैन। यो पुनर्निर्माणले त के यहाँ अझ पाइलै टेक्न आएको जस्तो लाग्दैन मलाई त।
दर्शकवृन्द, पुनर्निर्माण प्राधिकरण यो क्षेत्रमा आएको छैन भनेर स्थानीयवासीहरूको भनाइ तपाईँहरूमाझ हामीले राखेका छौँ। अहिले यहाँहरू देख्न सक्नुहुन्छ दृश्यमा अहिले पुनर्निर्माणको काम भइरहेको छ र यहाँ व्यक्तिगत रूपमा आवास जग्गा बेचेर आफ्नो जायजथा बेचेर स्थानीयवासीहरूले आफ्नो घर आफ्नो बस्तीहरू आफै निर्माण गर्दै हुनुहुन्छ। यतिखेर उहाँहरू स्थानीयवासीहरूको अत्यन्तै आक्रोश छ र यो क्षेत्रमा सरकार आएको छैन र सरकारी क्षेत्रबाट हामीले कुनै पनि सहयोग पाएको छैन भन्ने कुरा स्थानीयवासीहरूको छ। स्थानीयवासीहरू भूकम्प गएको एक वर्ष बितिसक्दा पनि सरकारबाट कुनै सहयोग नभएपछि अहिले आफै पुनर्निर्माणको काममा जुट्न थालेका छन् स्थानीयवासीहरू साँखु क्षेत्रमा। र अहिले हामी एकजना स्थानीयवासीसँग यहाँ यस क्षेत्रको स्थानीयवासीसँग हामीले उहाँको भनाइलाई प्रतिनिधि आवाजका रूपमा तपाईँहरूमाझ राख्न गइरहेका छौँ। र साँखु क्षेत्रमा घर भत्किएको र त्यसै गरी बस्तीहरू भत्किएको र एक वर्ष बितिसक्दा पनि पुनर्निर्माणको काम नभएपछि अहिले स्थानीयवासीहरू आफै यस क्षेत्रमा पुनर्निर्माणमा जुटिरहेका छन्।
जग्गा बेचेर आफ्नो भएको जेठा जग्गा जमिन बेचेर बनाउनु लागिराखेको छ, कसैको सरकारको पैसाबाट बनेको छैन। यहाँ मैले अघि नै भनिसकेको छु कि त्यही चाहिँ 15,000 एकपल्ट दियो, न्यानो लुगाको लागि 10,000 एकपल्ट, त्यति हो यहाँ पाएको पैसा भनेको, अरू चाहिँ पाएको छैन।
अनि सरकारले पहिलो किस्ताको तपाईँहरूलाई पैसा पठाउँदैछ अरे नि त,
खोइ पठाएको र नपठाएको खोइ थाहा भएको छ। त्यो मुखले मात्रै कराएर भएन, तपाईँको आउने होइन। म के के गरेको छ के के गरेको छ मुखले त यो सरकारले चाहिँ के मात्रै भनेको छन्, एक हप्तामा चाहिँ सहज हुन्छ भने त कुन हप्ता? अनि
जस्तो अहिले भूकम्पपछि भत्किएको घरको नक्सा पास डिजाइनको केही काम भएको छैन।
छैन, केही पनि भएको छैन, डिजाइन पनि भएको छैन, नक्सा पास पनि भएको छैन। अब यो चाहिँ आफू बस्ने ठाउँ नभएपछि त जसरी पनि जोगाउ गरेर बस्ने ठाउँ त बनाउनु पर्यो। त्यसो भएर यसरी चाहिँ आफै आफैले चाहिँ सक्नेले बनायो, नसक्नेले अलिक सानोतिनो यस्तै यस्तै किसिमको घरहरू बनाएर बसेको छ ठिक्क ठिक्कको।
निश्चित रूपमा सक्ने व्यक्तिहरूले आफै आफ्नो बलबुत्ताले घरहरू निर्माण गर्न थालेका छन्, नसक्नेहरू बारी र खेतमा टहरा बनाएर बसिरहेका छन् भनेर स्थानीयवासीहरू भन्दैछन् यस क्षेत्रमा। यहाँ यसै क्षेत्रको बासिन्दा हुनुहुन्छ?
हजुर हजुर, म अलि माथि नै पर्छ हाम्रो जसले।
हजुर, के नाम, शुभ नाम भन्नुभयो?
अब म चन्द्रबहादुर तामाङ।
हजुर, अनि घर बनाउन आउनुभएको?
होइन होइन, म यतै घुम्न बजारतिर।
बजारको अवस्था के छ त अहिले?
ठिकै छ भन्नु पऱ्यो होइन, के भन्नु। म अलि माथि जसमी पर्छ हामी।
यो घर जर्सन पौवा।
हजुर,
अहिले बजारको अवस्था कस्तो देख्नुभएको छ?
अब कस्तो हुनु, यही त हो नि, अब केही छैन होइन, भत्किएर सिद्धिसक्यो। केही छ भूकम्पले अब यति प्रति गरिसक्यो भनेदेखि त क्षतिपूर्ति गर्दाखेरि केही भन्नु त भएन नि। अब सरकारले बिहोर्ने भन्ने कुरो केही छैन, क्षतिपूर्ति केही दिने भन्ने कुरो केही भइरहेछ त? केही छैन नै।
अनि के राहत पाउनु भएको छ?
राज हाम्रो चाहिँ यहाँ पाइरहेकै छ प्रायः जस्तो।
हजुर, के शुभ नाम भन्नुभयो तपाईँको?
म चन्द्रमा तामाङ।
चन्द्रमान तामाङ। साँखु बजारको अवस्था देखेर दिक्क छन्। साँखुका पुराना घर बस्तीहरू भत्किएको छ, बजार भत्किएको छ र यसअघिको मौलिकता साँखुमा भेट्न सकिँदैन अहिले साँखु बजारमा। दर्शकवृन्द, यो साँखुको सुनटोल क्षेत्र हो, सुनटोल बजार हो। यो बजारमा हामी देखिरहेका छौँ भग्नावशेषका दृश्यहरू यहाँ छन्। अझै पनि गत वर्षको भुइँचालोले भत्किएका घरहरू भत्काउने पन्छाउने काम भइरहेको छ र यस क्षेत्रमा पुनर्निर्माणका कामहरू सानो सानो प्रयासहरू पनि भएको देखिन्छ। तर आफ्नो घर भत्किसकेपछि, गाउँ बस्तीहरू भत्किसकेपछि यस क्षेत्रमा पुनर्निर्माणको लागि सहयोगहरू आउन सकिरहेको छैन भनेर स्थानीयवासीहरूले हामीसँग गुनासो पोखिरहेका छन्। उनीहरूको गुनासो अनुसार यस क्षेत्रमा यहाँका स्थानीय निकाय, सरकारी प्रतिनिधिहरू र यस क्षेत्रमा कोही पनि आएको छैन र पुनर्निर्माणको लागि सहयोग पनि पुगिरहेको छैन। स्थानीयवासीहरूले आफ्नै बलबुताबाट अहिले हामी देखिरहेका छौँ पुनर्निर्माणको काम, पन्छाउने काम, अहिले पनि भग्नावशेष अवस्थाहरू हामी देखिरहेका छौँ र यो भग्नावशेष दृश्यहरू हामी हेर्दाखेरि कहाली लाग्दो अवस्थामा छ। गत वर्ष पनि हामीले साँखु बजारको यो क्षेत्रलाई, दृश्यहरूलाई कब्जा गरेका थियौँ र यस क्षेत्रको दृश्यहरूलाई हामी गत वर्ष जस्तै पनि अझै धेरै दृश्यहरू जस्ताको त्यस्तै देखिएको छ। गत वर्ष पन्छाउन बाँकी रहेका घर बस्तीहरू अहिले पनि छन्। स्थानीयवासीहरूले आफ्नै बलबुताबाट, आफ्नै प्रयासबाट पन्छाउने काम गरिरहेका छन् र हामी स्थानीयवासीहरूको भनाइ पनि राख्न गइरहेका छौँ। सुनटोल क्षेत्रका स्थानीयवासीहरू हाम्रो अगाडि अहिले एकजना स्थानीयवासी हुनुहुन्छ, उहाँको भनाइ तपाईँहरूमाझ हामी राख्न गइरहेका छौँ।
खतम छ नि खोइ, अब सरकारले केही हेरेको होइन, केही उ गरेको छैन। अब बाहिरी संस्था एउटाले चाहिँ माटो
सरकारले केही पनि हेरेको छैन भनेको के हो?
अब सरकारले मतलब जनताले ऊ घर बनाउनु लागेको छ, पैसा दिनुपर्ने हो, खोइ केही दिएको छैन होइन। अब आफ्नै पैसाले बनाउनु लागेको छ। अब यो माटो पन्साउन पनि यो अब नगरपालिकाले खोइ केही गरेकै छैन। अस्ति एउटा संस्था आएर संस्थाले चाहिँ 2 महिना जति भयो यो बाटोहरू यिनीहरू सफा गरेर गएको।
होइन, सरकारले त ब्याङ्कमा 2 लाख राखिदिने, 3 लाख राखिदिने भनिरहेको छ, त्यो कुरा के रहेछ त्यो कुरा?
खोइ त त्यो त अब कठा मात्रै जस्तो भइसक्यो हाम्रो लागि त होइन, केही छैन हामी कहाँ।
हजुर,
त्यो त कठा होला, कुनै एका देशमा 2 लाख दिने, 3 लाख दिने, 25 लाख दिने, त्यो कठा होला त्यो।
ए
अब हामीले त त्यसको लागि त केही भएको छैन।
हजुर, भनेपछि केही पनि काम भएको छैन।
त्यही 15,000 र 10,000 चाहिँ पाएको छ यहाँ होइन।
जस्तो यहाँहरूलाई चाहिँ भूकम्प प्रभावित क्षेत्रका जनतालाई चाहिँ 2 लाख रुपियाँ दिने, 3 लाख रुपियाँ दिने, 15 लाख रुपियाँ दिने, 25 लाख रुपियाँ दिने भनेको छ नि त।
खोइ त्यो त एका देशको कठा होला त्यो, अब खोइ देला जस्तो लाग्दैन हाम्रो लागि।
यहाँहरूले ब्याङ्कबाट चाहिँ केही कर्जाहरू, सहुलियत, केही पैसाहरू पाउनु
खोइ अब कसैले पाएको सुनेको छैन, अब कसैले प्रयासै केही ऊ नै छैन भने अब कसरी पाउँछ भन्ने। अब ऊ आफै आफै बनाउनु लागेको छ सबै, जसरी हुन्छ ऋण गरेर हुन्छ कि के गरेर हुन्छ, अब बस्नु त पर्यो। कोही खेत बेचेर बनाइरहेछ, अब त्यस्तै
यहाँलाई निकै अप्ठ्यारो छ अहिले।
अप्ठ्यारो, धेरै अप्ठ्यारो छ नि तपाईँको। अब कसै लाल पूर्जा छैन यहाँ, लाल पूर्जा दिएकै होइन। खोइ हामीले लाल पूर्जाको लागि म भनेको 7 वर्ष भइसक्यो, 8 वर्ष भइसक्यो, अहिलेसम्म
त्यसो पुनर्निर्माण प्राधिकरणले घर घरमा इन्जिनियर पठाएको छ भन्छ नि त।
यहाँ त खोइ आएको छैन। अनि त्यही अब भूकम्प बेलामा कहाँ कहाँबाट जापानको कहाँ कहाँको भनेर हेर्न आउने, यसो घर हेर्ने चाहिँ भयो।
अहिले चाहिँ नेपाल सरकारले चाहिँ अहिले चाहिँ जहाँ भूकम्प गएको छ त्यस क्षेत्रमा इन्जिनियरहरू, प्राविधिकहरू पठाएको छ भनिरहेको छ त।
अहिले यो होइन, अब यहाँ साँखुमा चाहिँ आएको छैन, थाहा छैन हामीलाई होइन, त्यो चाहिँ थाहा भएन। बाहिर 11 जिल्लामा पठाएको चाहिँ थाहा भयो होइन। मेरै छोरी पनि गएको थियो नुवाकोटमा, त्यो 1 महिना बसेर आयो। यहाँ साँखुको लागि चाहिँ के भयो थाहा छैन।
सरकार तौरबाट केही पनि भएको छैन यहाँ होइन। आफ्नो आफ्नै तौरबाट ऊ अब अलिअलि अलिअलि बनाउने गरिराखेको छ आफ्नो आफ्नो सोचले। त्यो पनि अब त्यो नक्सा पास पनि छैन। यहाँ चाहिँ अब साँखुमा प्रायः जस्तो चाहिँ भनेदेखि लाल पूर्जा पनि छैन। मानिसहरूको यो गेटभित्र चाहिँ स्ववासीहरूको लाल पूर्जा पनि पुरा पाइरहेको छैन। अनि अब घर भत्किरहेछ, अब आफूले जिउ त्यो गरेर अलिअलि अलिअलि चाहिँ भने आफैले चाहिँ बसोबास गर्नको निम्ति सानो सानो बनाउँदैछ। ऊ यहाँ हेर्नुहोस् तपाईँ, बनाउनु बनिरहेको छ, त्यो तरिकाबाट बनिरहेको छ। कोही नक्सा पास भएर येनतेन गरेर केही पनि भएको छैन यहाँ।
भनेपछि अहिले सरकारले भने जस्तो नक्सा पास, डिजाइन गर्ने।
त्यो केही पनि छैन। सरकारबाट अहिलेसम्म चाहिँ माने सिनको केही पनि भएको छैन। रेड क्रसबाट चाहिँ भनेदेखि अब एक बेला चाहिँ 15,000 एकचोटि दियो, 7,000 एकचोटि दियो, 3,000 एकचोटि दियो, त्यति हो। अरू दाताहरूले चाहिँ भनेदेखि कनैले अब त्यहाँ चाहिँ भनेदेखि विभिन्न किसिमका चाउचाउ बाँड्ने ल्याउने, यो चाहिँ भनेदेखि चक्लेट बाँड्ने, कुनैले यो कपडा दिने, त्यस्तो त्यस्तो मात्रै भयो। त्यो सरकार तौरबाट चाहिँ भएको छैन, यहाँ केही पनि दिएको छैन।
गत वर्ष आज हामी वैशाख 29 गतेको यो दिनमा छौँ, अहिले साँखु बजारमै छौँ। गत वर्षको वैशाख 12 गते र 29 गतेको सम्झना गर्दा कस्तो थियो यो साँखु थियो?
यहाँ त भयावह छ त्यो बेलामा। अब यहाँ बसिसक्नु छैन सब चाहिँ हामी नै अब भनौँ न, मै अब त्यहाँ चाहिँ मैले बारीको पाटोमा गएर त्यहाँ बसिरहेको छु होइन। अब त्यहाँ चाहिँ भनेदेखि पाल सुद्धा पाइरहेको छैन होइन। छाप्रो साप्रोमा जे जे गर्छ गरेर त्यसो चाहिँ मैले बसिरहेको छु, बस्ने भइरहेको छ। अब घरभित्र आउने त यहाँ ढोकाबाट भित्र पस्ने नै ठाउँ छैन। एक त त्यसो भइरहेको छ, दोस्रो कुरो त त्यहाँ चाहिँ सब भर्किरहेको छ। अब बाटै छ बन्द।
गएको वर्ष त्यस्तो अवस्था थियो।
त्यस्तो एकदम भयावह छ।
भनेपछि अहिले पनि तपाईँहरू यहाँ अहिले पनि हामी के देखिरहेको छौँ भने यो घरहरू भत्काउने पन्छाउने काम नै भइरहेको छ नि त्यो क्षेत्रमा, किन?
यो पन्छाउने काम चाहिँ भइरहेछ। अब यो त बाटो पन्छाउनु पर्यो। अब यहाँ चाहिँ अलिकति बाटोको लागि चाहिँ माने अलिअलि पन्छाएर त्यो नगरपालिकाले अलिअलि चाहिँ बाटो पन्छाइदिएको छ। बस अब यो चाहिँ पन्छाउनु त अब आफ्नो आफ्नो घर त बस्नु पर्यो। अब अहिले अब वर्षाको टाइममा खेतबारीमा बस्नु पनि छैन, उचित छैन। अब त्यहाँ चाहिँ लामखुट्टे आउने, अब धान रोप्नु पर्यो होइन, अब खेती गर्नु पर्यो। किसानको यहाँ चाहिँ अब प्रायः जसो 99% किसानै भन्नु पर्यो। अब किसानहरूको त अब त्यो धान नरोपेको त खानु पाउँदैन। अब धान सान रोप्नु पर्यो, हरेक चिज गर्नु पर्यो। अनि त्यस उसले अलिअलि अलि यहाँ चाहिँ अस्थायी तौरा चाहिँ जस्तो बनाएर यहाँ चाहिँ फर्केको ठाउँमा त्यो सरसफा गरेर त्यसो बस्ने चाहिँ स्थिति भइरहेको छ अहिले।
दर्शकवृन्द, अहिले हामी साँखु बजारमै छौँ। तपाईँहरूले थाहा पाइहाल्नुभयो, साँखु बजारमा स्थानीयवासीहरूको भनाइ जस्ताको तस्तै अहिले हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यहाँ पुनर्निर्माण प्राधिकरण पनि आएको छैन र सरकारी प्रतिनिधिहरू पनि आएका छैनन् र स्थानीयवासीहरूले नक्सा पास अथवा डिजाइन कुनै पनि वास्ता नगरिकन आफ्नो आवास एउटा छानो हाल्ने काम गर्दैछन्। किनभने वर्षा लाग्न लागिसक्यो। अब सरकारको मुख हेर्दा हेर्दै न राहत आयो, न सहायता आयो, न इन्जिनियरहरू प्राविधिकहरू नै यहाँ आए। त्यसकारण स्थानीयवासी आफ्नो घर आफै बनाउने अभियानमा जुटिरहेका छन्।
ऋण ल्याएर यसो त्यसो बस्नु पर्यो, ऋण ल्याएर बनाएर बस्यो।
ऋण काटेर बनाएको, ऋण काटेर, ऋण काया त्यसरी।
ऋण लिएर ऋण गयो तिरेर।
त्यो बेलामा त कुरा गरेर साध्य छैन त्यो अवस्था। मान्छे मऱ्यो कि बाँच्यो कि के के भयो हुनु जे हुनु भयो। भुइँचालो हामी त खेतमा पऱ्यो, त्यहाँबाट आएर अब हाम्रो भाइबारी घरमा भयो, उनीहरूलाई अलिकति त्यो दुई तलाले थिच्यो, थिचेर उनीहरू हस्पिटल लग्यो। अब त्यहाँदेखि उनीहरू काठमाडौँमा बसिरहेछ। हामी आमा छोरी भाइ कहिलेकाहीँ एक दुईचोटि आउँछ, हामी यहीँ बसेको छ। अब हामी त त्यो टेन्टमा बसिरहेको छ,
अहिले पनि टेन्टमै बस्दै हुनुहुन्छ?
अहिलेसम्म टेन्टमै छन्।
अनि घर छैन?
घर केही छैन, त्यो कोठा लिएर बसे, यो कोठा एउटा लिएर बसेको छ। अनि त्यहाँबाट अब त्यो सामानहरू अलिअलि राख्नलाई
टेन्टमा बसेको एक वर्ष भइसक्यो।
एक वर्ष नागिसक्यो। वैशाख कति एक हप्ता त्यहाँ खेतमा बसेर आयो होइन, अनि त्यहाँबाट आएर त्यही टेन्टमा त्यो के रेड क्रसले दिएको टेन्टमा, टेन्ट एउटा दिएको थियो, चाइनाले दिएको त्यो एउटा छ, त्यसैमा बसिरहेको छ अहिलेसम्म हामी।
भनेपछि घर बनाउनुको लागि भनेर केही सहयोगहरू पाउनु भएको छैन?
सहयोग त केही छैन। अन्त त्यही सरकारले मान्छेले भन्न त कति नै दिएको, घर एउटा एउटालाई पुग्यो भनेर सबैले भनिरहेछ। अहिलेसम्म एक पैसा कसले दिएको छैन, त्यो रेड क्रसले अलिअलि पैसा दिएको त्यति मात्रै हो। अनि त्यही अरू जनताहरूले अलिअलि चामल एक दुई बोरा त्यो पनि आफ्नो आफ्नो मान्छेले दिन्छ, कोहीले के गर्छ, आफ्नो मान्छेले दुई दुई बोरा ल्याइदिएको छ, त्यही हो खाएर बसेको। अनि मेरो नाम तिमिला श्रेष्ठ।
शुभ नाम के भन्नुभयो? दर्शकवृन्द, साँखु नगर साँखु क्षेत्रका स्थानीय बासिन्दा तिमिला श्रेष्ठकै अनुसार पनि उहाँहरू अहिले पनि यस क्षेत्रका स्थानीयवासीहरू अझै पनि टेन्टमा बसिरहेको अवस्था छ, पालमुनि बसिरहेको अवस्था छ, घर निर्माण हुन सकिरहेको छैन र अझै पनि र दाताहरूले दिएको खाद्य सामग्रीहरू खाएर बाँच्नु परेको छ। यो राजधानीको नजिकको नगर साँखु, ऐतिहासिक बजार साँखु क्षेत्रको यो अवस्था छ भने अझ हामी देशका दूरदराजका गाउँहरूको अवस्था के होला? भूकम्पबाट प्रभावित भएका देशका विभिन्न जिल्लाहरूको अवस्था कस्तो होला? राजधानीकै साँखु बजारको स्थानीयवासीहरूको अवस्था त यो हालत छ भने र राजधानीभन्दा बाहिरका मानिसहरूको अवस्था के होला? सरकारले यसतर्फ ध्यान दिन सकेन भन्ने कुरा स्थानीयवासीहरूको गुनासो र आक्रोश छ। दर्शकवृन्द, गत वर्षको वैशाख 12 र 29 गतेको महाविनाशकारी भुइँचालोले भत्किएको मन अझै पनि निराश देखिन्छ, अझै पनि उदास देखिन्छ साँखु क्षेत्रका स्थानीयवासीहरूमा। र त्यो आशा र उत्साह अझै पनि घर बनाउँछ सरकारले, केही सहायता दिन्छ भन्ने आशा अझै पनि छ। तर एक वर्ष बितिसक्यो, यस क्षेत्रमा सहायता आउन सकेको छैन भन्ने गुनासो स्थानीयवासीहरूको रहेको छ। बुवा, तपाईँको घर यहीँ हो? यो भुइँचालो गएको एक वर्ष भयो, के सहयोग सहुलियतहरू केही पाउनु भएको भएन अथवा घर बनाउनु भएको भएन, के छ अवस्था?
हामी त बनाउनु पनि सकेको छैन, केही सहयोग पनि आएको छैन, केही सरकारबाट केही आएको छैन। दिन है रेड क्रस त्यति हो, रेड क्रसले दिएको त्यति हो कि अरू सरकारतिर अरू केही पनि छैन,
होइन, ढाँट्नु भएको हो कि
ढाँटेको कुरा केही पनि छैन। त्यही रेड क्रसले दिएको त्यति हो, रेड क्रसले दिएको छ। अर्को
होइन? यहाँहरू त अहिले आफ्नो घर आफै बनाउन सक्नुहुन्छ होला नि त।
आफै बनाउनु सक्नुपर्ने कुरा के भयो हजुर, हाम्रो अब सबै घरको क्षति सबै त्यसैमा गयो, भएको पनि गयो, घर पनि गयो। अब त्यही अर्को आफूले बनाउनु अलि घरमै बस्छ भएर त्यसै छ हजुर।
अनि यस क्षेत्रका बासिन्दाहरूले लाल पूर्जा पनि छैन भनिरहेका छन्, नक्सा छैन भनिरहेका छन्, यो के भनेको होला यो?
धेरै जस्तो नभएका पनि यो पुरानो पुरानो घर भएको हुनाले अब बाजे बाजे बराजुहरूले बनाइराखे, अब ल्याउँला नि गरौँला नि भन्दा भन्दै त्यसै नभएको पनि हो। छन्, कोही कोहीको छन्, कोही कोहीको छैन हजुर। हो,
भनेपछि घरको नक्सा पनि छैन।
त्यस्तै कोही कोहीको छैन, हाम्रो त छ, नभएको त होइन, हाम्रो त छ कि अर्को त धेरै जस्तो नभएको छ हजुर।
दर्शकवृन्द, पुनर्निर्माण प्राधिकरणले बुझ्नुपर्ने कुरा के पनि रहेछ यस क्षेत्रमा भने स्थानीयवासीहरूसँग लाल पूर्जा पनि छैन, नक्सा पनि छैन, घरको डिजाइन पनि छैन। यस्तो अवस्थामा कसरी घर बन्छ त? यो गुनासो स्थानीयवासीहरूको रहेको छ।
मेरो घरको लालपूर्जा पनि छैन, घर पनि ऊ त्यहाँ त्यस्तो छ मेरो घर।
तपाईँ घर उ त्यो हो,
ऊ त्यो तिरपालले छोपिरहेको घर,
घर अझै पनि त्रिपालले छोपिएको छ। अनि कहाँ बस्नुहुन्छ?
त्यो उता पछाडि अलिकति घर छ, त्यसमै बसेको छ।
भनेपछि घर बनाउन सक्नु भएको छैन।
सकेको छैन,
अनि त्यसको लागि केही सहायताहरू पाउनु भएको छ?
त्यो पनि पाएको छैन हामीले।
अनि ब्याङ्कबाट पैसा दिन्छ भनेको छ त?
खै थाहा छैन हामीले त, त्यो ब्याङ्कबाट दिन्छु भनेको थाहा छैन, रेस्क्युबाट मात्रै दिएको छ, त्यहाँबाट अरू त केही पनि थाहा छैन।
ब्याङ्कबाट कुनै पैसा सहुलियतहरू पाएको छैन। अनि एक वर्ष बितिसक्दा पनि केही पनि काम भएन त तपाईँहरूको यो क्षेत्रमा?
के पनि भएको छैन, के पनि भएको छैन।
अब भुइँचालो गएको एक वर्ष भइसक्यो, हामीले घर बनाउनु सकेका छैन। हामीलाई चाहिँ सरकारले सहायता त्यो 10,000 र 15,000 25,000 दियो, त्यतिले घर बन्नेवालै छैन। अब त्यसको जस्ता किन्दा ओर्ने ओछ्याउने किन्दै ठिक भयो, कसरी बनाउने हामी?
दुःख छ।
दुःख छ। सरकारले 2 लाख दिन्छु भनेर बोलेको पनि त्यो पनि खोइ कहाँ हो कहाँ हो, सरकार ढलेर हो कि
अस्ति राष्ट्रपतिले पनि, विद्यादेवी भण्डारीले पनि संसदमा बोल्नुभएको छ नि 3 लाख रुपियाँ दिने भनेर,
खोइ त त्यो बोल्नुभएको अब कहाँ दिने के दिने, मुखले मात्रै बोले हो कि फलाना ठाउँ ल्याऊ भन्नु पऱ्यो कि? मुखले त जे बोल्दै पनि हुने रहेछ। फलाना ठाउँ छ ल तिमीहरूलाई चाहिने घर भत्केको मान्छे यस्ता ठाउँ जाऊ, यसरी ल्याऊ, यस्तो कागती कारबाही गर भनेर भनेको छैन। हामी कहाँ जाने पैसा 3 लाख रुपियाँ लिन?
भने पैसा पाउनु भएको छैन।
छैन। त्यही 25,000 हामीले चाहिँ 15,000 र 10,000 पायो। त्यसको त जस्ता किनेर वरिपरि बेर्दै ठिक भयो हामीलाई। ओर्ने ओछ्याउने जम्मै चाहिने घर भत्केर गइगयो, ओर्ने ओछ्याउनलाई नि पुगेन। अनि अहिले टहरो हालेर टहरोमा बसिरहेका छौँ हामी।
अहिले कहाँ बस्नुहुन्छ?
तर यहाँ त अब सरकारले बोल्नु र सरकारले जति बोल्नुभयो तर त्यसमा चाहिँ केही पनि सीमित भएको छैन। पैसा दिन्छु त भन्नुभयो, एक वर्षदेखि बोलिरहेको थियो। अस्ति विद्यादेवी भण्डारीले पनि भन्नुभएको थियो अब 3 लाख अर्को दिन्छु भनेर, तर 3 लाख दिन्छु त भन्नुभयो, तर कसरी दिने हो त्यो?
मुखले दिन्छ खोइ, यहाँ
मुखले दिने हो कि कागजले दिने हो कि या हातमा आएर सरकारले घर घरमा आएर दिने हो?
पर
सरकारले पैसा त दिन सक्दैन, मुखले मात्रै दिन्छ नि, हातले दिन सक्दैन।
पानी आउँछ, हुरी आउँछ कसरी।
होइन, राष्ट्रपतिले संसदमा बोल्नुभएको छ नि त।
बोलेर के गर्ने? बोल्न त सरकारले, सबै सरकारले बोलिरहेछ नि अहिलेसम्म, दिन्छु त भनिरहेछ नि, तर कहिले दिने हो त्यो? जनतालाई चाहिँ अब घरमा आएर दिने हो कि या ब्याङ्कमा बोलाइ ब्याङ्क खातामा जम्मा गरिदिने हो कि कहाँ गरिदिने हो त्यो त थाहा भएन कसैलाई पनि।
अनि यो क्षेत्रको स्कुलका बालबालिकाहरू के गर्दैछन् त?
अहिले बिस्तारै स्कुल चलिरहेछ, पढिरहेछ, कहीँ स्कुल साह्रै छ, अब कहीँ कहीँ चाहिँ अब स्कुलहरू पनि क्षति पुरिरहेछ। त्यो बिस्तारै अब आफ्नै टिचरहरूले कहीँ कहीँ बनाइरह्यो होला सायद, कहीँ कहीँ अब सार्ने स्थितिमा पनि छ स्कुलहरू। खासै त अब जति नोक्सान भयो यहाँ त त्यसको बारेमा सरकारले अहिलेसम्म केही चासो दिएको छैन।
टहरमा बसिएको छ, टहरमा नि त्यो पानी चुहिएर बतास हुरी त्यो स्याहारले बारेर सब च्यातिसक्यो, बिल्ली बाथै छ।
दुःख छ बस्नको लागि,
हजुर, दुःख छ हजुर।
भने घर बनाउन सक्नु भएको छैन,
छैन, आपद विपद यही हो, कहाँबाट बनाउने है? तपाईँहरूले सहयोग गर्नु भने खोइ कहिले होला के होला
केही सहयोगहरू आएको छैन, सरकारले केही सहयोग दिएको छैन,
छैन। टहर टहर बनाए, त्यो जस्तो अलि बाऱ्यो, फेरि उता स्याहार बाऱ्यो, सब च्यातेर हुरीले सबै लगिसक्यो।
भनेपछि घरहरू बनेको छैन,
छैन हजुर, बिल्ली बाथै भएछ। कति पिर सहनु, कति बिरह गर्नु है, हेर्न हुँदैन मलाई रिङ्गटा लाग्छ फेरि त्यो घरको के छाप्रो त्यो माटो।
दुःख लाग्छ, दिक्क लाग्छ। आफूले बनाएको घरहरू भत्क्यो होइन,
त्यही त।
पहिला अलिअलि भट्क्यो, अलि पछि भट्काएको।
भत्काएर अहिले यहाँले आफैले।
अहिले पसले ज्यामी राखेर पसल राखेर भट्काएर अहिले बसिरहेको छु।
अनि यहाँ अहिले यो जुन पहिला बनेका घरहरू त सबै भत्किहाले होइन, त्यसपछि पुनर्निर्माणको काम हुन सकेको छैन,
छैन, केही भएको छैन, बनाउने कुरा केही पनि छैन।
कहीँबाट केही सहयोगहरू आएको छ?
अलिअलि पैसा 15,000 7,000 त्यसो पैसा हालेको छ।
अनि त्यो पैसाले घर बन्छ त?
अलिअलि त्यो जस्ता बनाएर राखेर बनाएर बसेँ।
अनि सरकारले 2 लाख रुपियाँ दिने, 3 लाख रुपियाँ दिने भनेको छ नि त,
त्यो दिएको छैन, दिने भन्थ्यो तर अहिलेसम्म पाएको छैन।
त्यो सहयोग कहिलेसम्म पाइएला?
खोइ दिन्छु भन्छ, आजभोलि दिन्छ भोलि पछि दिन्छु भनेर अहिलेसम्म त्यो कुरा आएको छैन। अब 2 लाख दिन्छु, घर बनाइदिन्छु, के तपाईँहरू जागिरलाई जागिर दिन्छु भन्छ, कोही अहिले सरकार त्यसो भन्छ, अहिलेसम्म त्यो केही भएको छैन।
जागिर पनि भनिरहेको छ सरकारले।
भनेको छ 3-2 लाख दिने रे, घर बनाउने रे, फेरि चाहिँ मान्छे मजदुर कामलाई पनि सरकारले पनि जागिर दिन्छु भन्छ, अहिलेसम्म त्यो केही भएको छैन।
भूकम्प प्रभावित क्षेत्रमा घर घरमा रोजगारी भन्ने कुरालाई अहिले स्थानीयवासीहरूले जागिरको माग गरिरहेका छन् र सरकारले नीति तथा योजनामा पनि घर घरमा रोजगारी, भूकम्पलाई हामीले यो खालको चाहिँ सेवा सुविधा दिन्छौँ भनेर यो नीति तथा योजनामा भनिएको छ। तर व्यवहारमा साँच्चै स्थानीयवासीहरूले केही पनि नपाएको अवस्था गुनासो गरिरहेका छन्। गएको वर्ष भुइँचालोले कस्तो अप्ठ्यारो बनायो कि के भयो, कस्तो छ?
अप्ठ्यारो भएको छैन, घर बस्नु भएको छैन अहिलेसम्म। टहरामा बाँधेर बसेको छु,
अहिलेसम्म टहरामै हुनुहुन्छ अनि घर बनाउनु भएको छैन,
टहरामै छ अहिले पनि छैन। पैसा भए पो घर बनाउने, अब खान चाहिँ पैसा छैन, यहाँ बस्ने कहाँ पैसा बनाउनु
पैसा नभएर घर बनाउनु पाउनु भएको छैन।
पाएको छैन।
अब के गर्ने त बुढेसकालमा यस्तो खालको?
यस्तो छ, यसो लट्ठी टेकेर हिँडेर बसेको छु, के गर्नु अब।
अनि त्यहाँ भजन गर्नुहुन्छ गएर हाम्रो झोपडीमा
भजन बन्यो त्यहाँ, त्यसो भजनमा बसेर बिहान बेलुका बेलुका
बेलुका
भनेपछि तपाईँलाई पहिला साँखुको पहिलाको बजारको अवस्थालाई अहिले तपाईँको मनमा सम्झिनु भयो भने के भन्नुहुन्छ?
मनमा रुनु मन लाग्छ के अब त्यो सम्झेर आउन के त कहाँ कहाँ कसरी गिर कसरी बन्ला यो, कहिले बन्ला यो भनेर आँखामा आँसु आइरहन्छ।
बिरह भइरहन्छ।
अनि साँखु बजार फेरि पहिलाको जस्तै होला त? अब
खोइ यो ढङ्गले हुन सकेको जस्तो छैन।
पहिलाको बजार कस्तो थियो?
खोइ राम्रो थिएन यहाँ त, पुरानो सांस्कृतिक बजार हो यो पुरानो।
यो त तिब्बत चल्ने बाटो, ल्हासा चल्ने बाटो, यहाँबाट ल्हासा तिब्बत चल्ने बाटो।
अहिले मिलनचोकसम्म त्यो कति बाटो बनाएको छ अहिले मिलनचोकसम्म बाटो त्यो सुरुमा त्यो भएको थियो, अब यो सब पऱ्यो, अब मान्छे पनि आउनु छाडिसक्यो।
यहाँ त रमाइलो बजार थियो पहिला।
कति धेरै राम्रो रमाइलो भयो। तिब्बत जोड्ने बाटो भनेको पुरानो सांस्कृतिक पुरानो, अहिलेको माटो।
24 गाविसको ढोका चौकी यो यहाँ उता 3 नम्बर क्षेत्रको।
पहिला कस्तो थियो तपाईँको?
हामी त हिँड्ने, मेरो घर त हेलामुपट्टि हो, सिन्धुपाल्चोक होइन। पहिला त यो साँखु बजार त धेरै राम्रो थियो, धेरै राम्रो थियो। यतापट्टि हाम्रो यो सिन्धुपाल्चोक 3 नम्बर क्षेत्र 24 गाविसको निकास चाहिँ यही हो कि बाटो बजार सबै धेरै राम्रो थियो। अहिले त यो घर पनि पकिरहन्छ, संरचना नि गयो, उता नि गयो, सबै नि गयो। अहिले त केही अब त्यो पुरानो अवस्थामा यो पुग्दैन।
शुभ नाम के भन्नुभयो यहाँको?
मेरो त केशव प्रसाद भण्डारी, हेलामु किउल गाविस वार्ड नम्बर 3 हो, किउले हो।
घर हेलम्बु हो। अनि पहिला पहिला तपाईँहरू यहाँ बजार आउने पनि यही होइन त?
यही हो, नुन किन्ने मल किन्ने सबै लाने यही हो हामी त, साँखुबाटै हो।
साँखुबाटै हो। कति घन्टा हिँड्नु पर्थ्यो?
दिनभरिमा पुग्दैन थियो, बास बस्नु पर्थ्यो बिचमा।
यो बजार रमाइलो खालको थियो।
रमाइलो थियो, यहाँ सबै कुरा पाइन्थ्यो, नपाइने चिज भन्ने केही पनि थिएन। सहरमा भन्दा यहाँ सस्तो पाइन्थ्यो, भाउ त मिलाएर पाइन्थ्यो कि जम्मै चिज पाइन्थ्यो सबै। हामी यो यतापट्टि 24 गाविसको चाहिँ क्षेत्र यही हो, ढोका यही हो क्या, यही थियो, यही ढोका यहीँबाट लाने गरेको थियो सबै।
24 गाविसको क्षेत्र यही थियो।
अनि पछि खोलिया बनेपा चाहिँ, बाटो खोलेपछि बनेपा चाहिँ पछि खोलिया हो कि। अहिले यता नि
अब यो अहिलेको साँखु बजार जस्तो तपाईँले भन्नुभयो नि, पहिलाको अवस्थामा र अहिलेको अवस्थामा तपाईँले सम्झँदा कस्तो लाग्छ?
यो त आकाश र पतालको सपना हो जस्तो भयो नि त, अहिले त सपना जस्तो भयो। पहिला त कति राम्रो थियो, सबै सानो सानो गल्ली भयो नि, घर भयो नि, भित्र बजार सबै कुरा कति आउँथ्यो, कति भएको ठाउँ कति मान्छे थियो।
अब 8 तले 7 तला 6 तला घर भएको ठाउँ यो त यो 5 6 तला, यो 5 6 तला, यो 5 6 तला, यो 5 6 तला।
अहिले त यो होइन कि सपना जस्तो भयो कि यहाँ त। अहिले त सबै संरचना ट्याकटुकै गयो, छँदै छैन। अहिले त सपनै जस्तो, पुरानोमा पुग्नु त लाग्छ धेरै समय। यो सरकारले गरेर पनि सक्दैन, यो सबै गरेर पनि सक्दैन, गर्न चाहे पनि अब कति ठाउँले गर्नु।
दर्शकवृन्द, उहाँहरूकै भनाइअनुसार साँखुको सांस्कृतिक धरोहर मौलिकता अब रहेन। अब नेपाल सरकारले पुरानो नक्सा बनाएर, डिजाइन बनाएर अनि मात्रै साँखुको बजारलाई पहिलाको अवस्थामा ल्याउन सक्छ, नत्र भने साँखु अब इतिहास मात्र रहन सक्छ भन्ने कुरा पुराना बुढापाकाहरू भन्दै हुनुहुन्छ। यहाँ यस क्षेत्रका पुराना अनुभवी ज्येष्ठ नागरिकहरूको भनाइ सुन्दा पनि साँखु निकै रमाइलो थियो, यहाँको बजार व्यस्त थियो र काठमाडौँको पूर्वी क्षेत्रमा रहेको भर्खरै पनि हामीले हेलम्बुका स्थानीयवासीको भनाइ पनि सुन्यौँ। 24वटा गाविसको यो चाहिँ एउटा मुख्य नाका थियो। त्यसै गरी खासा र तिब्बत जाने नाका पनि यही थियो, तर अहिले यो हविगतमा छ साँखु।
झुपडी बनाइ त्यो टिनमा बनाएर बसी, यही घर हो मेरो।
अहिले तपाईँ यही घरमा बस्नुहुन्छ?
म यही घरमा बसिराखेको छु, टहरामा बनाएर बसिराखेको छु।
हजुर।
मेरो घर त्यहाँ भत्केर श्रीमानले मेरो यहाँसम्म पुर्नु भएको थियो। हामी सबै केही वस्तु केही निकाल्न पाएनौँ, हामी सबै एकदमै खुल्ला आकाशमा बसिराखेका थियौँ हामीहरू। तर यस्तै संस्था एकजना, त्यो संस्थाको नाम मलाई आएन, उहाँ आएर मलाई 17 पाटा जस्ता दिनुभएको थियो र बाँस दिनुभएको थियो। अनि त्यो 17 पाटाले गर्दाखेरि मैले अरू चाहिँ मैले आफ्नो व्यक्तिगत ऋण कर्जा जे पनि गरेर भए पनि मैले बनाएँ। अब मेरो घर एउटा भत्किराख्यो, मैले बनाउनु केही पाएको छैन मैले,
घर बनाउन सक्नुभएको छैन।
सकेको छैन मैले।
अनि यहाँ कोही सहायताको लागि कोही आएको छैन?
अस्ति अस्ति त आउनुभएको थियो, सरकारबाट पनि 15,000 पैसा पाएको थियौँ हामीले होइन। अब अहिले पनि पाउने भनेर कुरा त उठेको छ, अब कहिले पाउने के पाउने त्यो त थाहा भएन।
अनि 2 लाख रुपियाँ 3 लाख रुपियाँ दिने भनेको छ नि त सरकारले।
त्यो पनि भन्नुभएको छ, तर हामीमा त्यो कुरा चाहिँ अहिलेसम्म आइपुगेको छैन। इन्जिनियर आएर चेक गरेर पैसा दिने रे भनेर कुरा सुनेको हो, अहिलेसम्म कोही आउनुभएको छैन, त्यो थाहा भएन।
पुनर्निर्माण प्राधिकरणले अहिले पनि गाउँमा 1300 इन्जिनियरहरूलाई पठाइसकिएको छ, तालिम दिएर पनि भनिएको छ। तर अहिले हामी राजधानीमै जोडिएको साँखुमा, शङ्खरापुर नगरपालिकामा रहेको यो साँखु ऐतिहासिक नगरी साँखुमा कोही पनि इन्जिनियर र प्राविधिकहरू आइरहेको अवस्था छैन। किन पुनर्निर्माण प्राधिकरणले 1300 इन्जिनियरलाई गाउँ पठाइरहेको भनिरहेको छ, तर व्यवहारमा अझै पनि प्राविधिक टोलीहरू स्थलगत रूपमा कोही पनि आइरहेको अवस्था चाहिँ छैन।
मेरो यो आफ्नै घर हो, मेरो सासु ससुरा यहीँ बित्नु भएको हो, यहीँ बित्नु भएको हो, हाम्रो आफ्नै घर हो। हामी 6 दाजुभाइ छौँ होइन, 6 दाजुभाइ छौँ, अरू सबै त काठमाडौँमा कसैको घर कता कता बस्नुभयो, तर हामी चाहिँ यहीँ बसेको हो। पहिलादेखि नै सब म यहीँ गर्दै आउँदैछु, उहाँ भाइहरूलाई सबै थाहा छ। अनि अब भत्कियो, पहिला पुरानो थियो, मेरो छोराले फेरि ऋण कर्जा गरिकन 2 लाख रुपियाँ ऋण कर्जा 3 लाख रुपियाँ ऋण कर्जा बनाएको थियो, सबैलाई थाहा छ। फेरि त्यो पनि भत्कियो, अहिले भत्किँदाखेरि सबै गयो। अब हामी त केही न केही छ, अब फेरि बनाउनु सरकारले दिन्छु भन्नुभएको छ। अब यो फैसला कसरी गर्ने त्यो म सोच्दैछु, रात दिन त्यही कुरा सोच्दैछु। अब सरकारले त एकजनालाई मात्रै दिन्छ, सबैलाई त दिँदैन होला सायद। अनि अब यो कसरी गर्ने, कसरी, अनि हामी त कहाँ जाने, के गर्ने? मेरो बुढा त्यसैले पागल, मेरो श्रीमान त त्यसैले दिमागै उसको उल्टापुल्टा भएर पागल जस्तै भएर बसिरहनु भएको छ कि अब गर्ने के?
साँखुमा दुःखद क्षणहरू र साँखुका स्थानीयवासीहरूले दुःखका साथ पनि यहाँका पुरातात्विक सांस्कृतिक जात्रा मेलाहरू मनाइरहेका छन् भन्नुभयो। र साँखु क्षेत्रमा झन्डै 1000 घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् र अधिकांश घरहरूमा बस्न योग्य छैनन्। र अहिले साँखुको पुरानो मौलिकता बोकेको बजार अहिले देखिँदैन, पुरानो सांस्कृतिक धरोहर भेटिँदैन र साँखुको पुरानोपनलाई फर्काउने हो भने नेपाल सरकार र यो यहाँका स्थानीय निकायहरूले निकै ठुलो कसरत गर्नुपर्ने हुन्छ भनेर स्थानीयवासीहरूले भनिराख्नु भएको छ। र यहाँ जुन हामी साँखुमा जुन घटनास्थलमा जे जति मान्छेहरूको मृत्यु भएको थियो, जुन घटनास्थलमै अहिले हामी बोलिरहेका छौँ दर्शक महानुभावहरू, अहिले नेपाल सरकार पुनर्निर्माण प्राधिकरण कोही पनि यो क्षेत्रमा आइरहेको छैन। यहाँ प्राविधिक इन्जिनियरहरू कोही पनि आइरहेका छैनन्। इन्जिनियर प्राविधिक बिना नै घरहरू बनिरहेको छ। स्थानीयवासीहरू घर बनाउन बाध्य भइरहेका छन्, किनभनेदेखि वर्षा लाग्न लागिसक्यो, तर पनि नेपाल सरकारबाट कुनै सहयोगहरू आइरहेको छैन। त्यसकारण यो क्षेत्रको पीडा निकै दुःखदायी छ र यो क्षेत्रमा साँखु क्षेत्रमा 1000 भन्दा बढी घरहरू भत्किए। त्यसै गरी झन्डै 115-20 जना व्यक्तिले अकालमा ज्यान गुमाउनु पर्यो र सयौँ व्यक्तिहरू घाइते भए र धेरैजना व्यक्तिहरू घर बाहर विहीन भएका छन्। धेरैजना व्यक्तिहरूको घरको नक्सा पनि छैन, लाल पूर्जा पनि छैन, घर पनि छैन। अहिले सार्वजनिक जग्गाहरूमा बस्न बाध्य हुनु परेको छ। धेरैको पीडा, धेरै स्थानीयवासीहरूको सास्ती छ। यो सास्तीलाई प्रतिनिधिमूलक आवाजको रूपमा आज हामीले तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र अहिले देशभरिकै पीडा यो हो र वैशाख 12 गते र 29 गतेको महाविनाशकारी भूकम्पले क्षति भएको मुलुकको, त्यसपनि राजधानीको नक्सामा जोडिएको साँखु नजिक रहेको साँखु र अत्यन्तै दुःखदायी अवस्थामा साँखु बाँचिरहेको छ। साँखु पुरानो अवस्थामा बाँच्न सकिरहेको छैन भन्ने पीडा तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, अहिले भूकम्पबाट घर भत्किएपछि बस्ने ठाउँ नभएपछि स्थानीयवासीहरूले बाध्य भएर आफै आफ्नो जसोतसो ऋण धन काटेर आफ्नो बलबुताले घर बनाइरहेको पनि हामीले देखिरहेका छौँ। साँखु क्षेत्रमा केही पक्की घरहरू पनि बन्दैछन् भने केही जे जस्तो अवस्थामा भए पनि पुरानै घरहरूलाई मर्मत सम्भार गरेर बसेको अवस्था पनि हामीले देखेका छौँ। र अहिले हामी एउटा पक्की घर बन्दैछ र अहिले पनि नेपाल सरकारले भूकम्प प्रतिरोधात्मक घर बनाउनुपर्छ, नक्सा पास पर्छ अनि मात्रै घरको डिजाइन पास हुन्छ भनेको छ। तर बाध्यता परिसकेपछि स्थानीयवासीहरूले आफ्नै जसोजसो मेहनतबाट घर बनाइरहेका छन्। यो विषयमा अहिले हामी यसै क्षेत्रका स्थानीयवासीहरूको भनाइ राख्न गइरहेका छौँ। यो घर यहाँको आफ्नै हो, बनाउँदै हुनुहुन्छ?
हजुर हजुर, बनाउँदैछु।
अनि अहिले सरकारले नक्सा पास गर्नुपर्छ, त्यसपछि प्रतिरोधात्मक घर बनाउनुपर्छ भनिरहेको छ, तपाईँहरू आफ्नै ढङ्गले बनाइरहनु भएको छ नि?
खोइ कहिले कहिले के गर्ने नि के गर्ने, हामीलाई अब गाह्रो भइसक्यो, आफ्नो लागि आफूले गर्नुपर्ने रहेछ।
अनि तर नक्सा पास चाहिँ भएको छ कि छैन यो घरको?
बस्नलाई ठाउँ छैन। छैन छैन, नक्सा त बनाएको छैन, पास त कहिले हुन्छ खोइ।
अनि नक्सा पास नभइकन तपाईँहरू पक्की घर बनाइरहनु भएको छ,
अब के गर्नु त, अब कच्ची बनाउने फेरि भत्किला भने डर, ऋण दान गर्ने पक्की नै बनाएको।
अनि नक्सा पास चाहिँ भएको छैन।
छैन।
नक्सा पास गर्नको लागि यहाँ कोही इन्जिनियरहरू, कोही प्राविधिकहरू, नेपाल सरकारले भने जस्तो प्राविधिक इन्जिनियर कोही आएको छैन?
छैन सर, आउनु छैन, अहिलेसम्म कसैलाई पनि भेटेको छैन हामीले।
कोही पनि आएको छैन। जस्तो अहिले साँखु बजारमा यत्रो धेरै घरहरू भत्किसकेको छ होइन, भत्किसकेको घरहरूको फेरि नक्सा पास गर्नुपर्छ अथवा यो घर यसरी बनाउने भनेर यहाँ कोही प्राविधिक इन्जिनियर कोही पनि आएको छैन?
आजसम्म कोही पनि हामीले फेला परेको छैन सर।
यहाँहरूलाई कसैले सोधखोज गरेको छैन?
सोधखोज कसैले पनि गरेको छैन, यति बनाइसक्यो कसैले सोध्न आएको छैन आजसम्म।
अनि नक्सा पास नगरिकन आफै आफ्नै ढङ्गले बनाउनु भएको
आफै ढङ्गले बनाएको छ हामीले।
कि यो बनाउनु तपाईँहरूको बाध्यता थियो कि के हो?
बाध्यतै हो, बस्ने ठाउँ छैन, अब के ऋण दान गरेर अब यता उता गरेर भए पनि बनाउँछु भनेर बनाएको, एक तल्ला भए पनि बनाएर बस्ने भनेर।
यो ठाउँमा जहाँ 55-60 वर्षको आमा र 30-35 वर्षको छोरी एकै ठाउँमा पर्यो। र अहिले हामी जुन यो उभिरहेको छौँ, यहाँ DEA लेखेको छ, यहाँनिर चाहिँ करिब करिब 8 वर्षको बच्चालाई एक हप्ता पछाडि रेस्क्यु टोलीले भेट्टायो, टर्कीको रेस्क्यु टोलीले। त्यो एकजना बच्चा भेट्टाउनलाई जापानबाट, क्यानाडाबाट, फ्रान्सबाट, कोरियाबाट अनि चाइनिज रेस्क्यु र टर्की यस्तो 7-8 राष्ट्र आएर रेस्क्यु गरेको थियो। बल्ल बल्ल संजोगले नेपालीले नै यो घर पछ्याइराखेको दिदीबहिनीले गन्ध थाहा पाएर खोज्दाखेरि अनि टर्कीको रेस्क्यु टोलीसँगै थियो, अनि उहाँहरूले रेस्क्यु गरेर त्यो बच्चाको रूपसुप के पनि करिब करिब 8, 10, 11 वर्ष त्यो बच्चा एक हप्ता पछि लास्टमा भेट्टाएको लास भनेको त्यही हो। साँखुमा हाम्रो यो एरियामा चाहिँ
साँखुमा कतिजना व्यक्तिको मृत्यु भएको थियो त्यतिखेर
यो
साँखु बजारमा मात्रै?
साँखु बजारभरि कोर एरियामा 115 अथवा 117 भन्ने यसमा अझ क्लियर गर्न सकिएको छैन। तर हाम्रो यो एरियामा चाहिँ 22 जना मऱ्यो र हाम्रो एरियामा पनि तपाईँको नजिकको सालखाटोली एरियामा करिब करिब 14 जना मरेको छ। र अहिले हामी बसेको ठाउँ साँखु क्षेत्रभरि 115 अथवा 117।
अनि साँखु क्षेत्रभरि चाहिँ अनि त्यसमा घाइते भएका व्यक्तिहरू कति,
घाइते भएको व्यक्तिको चाहिँ तपाईँको 300 ए सयौँजना छ। त्यो डेट अहिले मैले बिर्सिएँ, पहिला डाटै निकालेको थियो यो कोर एरियामा कतिजना भनेर, तर मरेको चाहिँ क्लियर अहिलेसम्म 115 या 17 र हामी यो अहिले स्पोटमा 3 जना।
अनि घरहरू कतिवटा भत्के
घर त तपाईँको अब 1000 घर भन्छ, 800 चान्चुन छ भन्छन् होइन, त्यसमा चाहिँ प्रायः सबै घर भट्केकै भन्दै पनि हुन्छ। 90 सालमा नभट्केका घरहरू सबै भट्के, जस्तै अहिले तपाईँले देखिराख्नु भएको छ। त्यसैले चाहिँ नि करिब करिब 600-700को हाराहारीमा घर भट्किएको छ।
साँखुमा?
हजुर,
अहिलेको साँखुको बजार भयावह छ, पहिलाको अवस्था छैन साँखु।
छैन छैन, त्यो त छँदै छैन, बिल्कुलै छैन। अब तर पनि साँखुवासीले यस्तो हुँदा हुँदै पनि उनीहरूले बज्रयोगिनी जात्रा माने आफ्ना चाडपर्वहरूलाई चाहिँ निरन्तर रूपमा दिइरहेछन्। हिजो मात्र यही ठाउँबाट अलिकति उतातिर बेलविवाह करिब करिब 60 जना कन्याहरूको बेलविवाह सम्पन्न भयो, तर आफ्नो धर्म संस्कृतिलाई चाहिँ छोडेको छैन।
म एउटा पीडित व्यक्ति हुँ सर। मैले अहिलेसम्म ज्याला मजदुरी भारी बोकेर खाइरहेको छु, जान परिवार पालिरहेको छु। मेरो 82 वर्षको बुवा हुनुहुन्छ र मेरो श्रीमती पनि यस्तै ज्याला पनि गरेर चाहिँ मजदुर गरेर खाएको छ हामीले। र अहिले मेरो गाउँमा चाहिँ गाउँ बस्तीको घर पनि भत्केर चाहिँ मेरो ध्वस्त भयो। सिन्धुपाल्चोकको मेरो जन्मथलो हो र त्यहाँको घर ध्वस्त भयो भत्केर। र अनि त्यहाँ त्यसपछि मैले त्यहाँ बासको अनुकूल परेर बस्नको लागि चाहिँ सही ठाउँ नभएर मैले काठमाडौँ आएर चाहिँ म एउटा जस्ताको टहरो हालेर एउटा बस्तीमा म बसेको छु र मैले कुनै सहारा पाएको छैन अहिलेसम्म र मेरो कुनै रोजगारी पनि छैन, म बेरोजगारी हुँ। र मलाई नेपाल सरकारको तर्फबाट कुनै केही सहायता सहयोग मलाई एउटा रोजगारी केही पाएदेखि हुन्थ्यो भन्ने मेरो एउटा चाहिँ इच्छा छ। र मेरा बच्चाहरू पनि मैले पढाउनको लागि मैले सकेको छैन। हेर्नुहोस्, म बिहान बेलुका छाक टाल्न पनि मलाई धौधौ छ। मैले सब चिज हरेक चिज किनेर खानुपर्छ।
अब केही छ समस्या भूकम्पबाट तपाईँहरूको घर बनाउनु?
मैले भूकम्पकोबाट मेरो समस्या मलाई नेपाल सरकारले मलाई सहुलियत दरमा
अथवा कर्जा दिएदेखि म केही आफ्नो एउटा गुजारा गरेर बास बनाउँथेँ भन्ने मेरो आशा छ।
कर्जा दिनु पर्यो।
अहिलेसम्म मलाई त्यसको खोजीमा मैले हेर्दाखेरि मैले कतैबाट पनि मैले बाटो पाएको छैन। र के दिने हो नेपाल सरकारले? समाचार त बारम्बार छोडेको छ, हामीले केही पनि पाएको छैनौँ।
पहिला त राम्रै थियो यो श्रीराम जोपरी भजन मण्डल होइन, साँखुको ऐतिहासिक भजन मण्डल हो। यहाँ मतलब बुढापाकाहरूले मतलब भजन नियमित चाहिँ रूपमा चाहिँ गरिराख्नु भएको छ। अहिले यो भूकम्प भएदेखि मतलब चाहिँ ध्वस्तको अवस्थामा छ। कसरी मतलब बनाउने यसमा चाहिँ ध्यान क्रेडिट भएको छैन। यसमा चाहिँ मतलब पुरातत्वसँग हामीले सोधेको थियौँ। पुरातत्व विभागले के भन्नुभयो, यहाँ बनाउने भनेर चाहिँ डाटाहरू पनि आउनुभएको थियो। डाटाहरूले बनाइदिन्छु तपाईँहरूको यो चाहिँ म ऊ गर्नु, यो एस्टिमेट ल्याइदिनु, हामी बनाइदिन्छु भन्नुभएको थियो। अनि त्यहाँबाट म चाहिँ कुरा गर्दाखेरि पुरातत्व विभागसँग नसोधिकन यो नबनाउनु भनेर चाहिँ जुन बुढापाकाहरूले भन्नुभयो। अनि त्यहाँ पुरातत्व विभागमा चाहिँ बुझेर हेर्दाखेरि ठिक छ, उहाँहरूले बनाउने भए मतलब पुरा गरेर बनाउने भए बनाइदिनु, बनाउन लगाउनु, नत्र भए हामीले मतलब उनीहरूले छोड्यो भने हामीले बनाउने चाहिँ पक्षमा हुँदैन होइन। पैसा केही गरी नपुगे हामीले राख्ने हुँदैन। त्यही भएर चाहिँ एक दुई वर्ष कोर्नु, धन्दा नमाग्नु।
जस्तो अहिले यहाँहरूले तपाईँहरूले यो साँखु क्षेत्रको घर बस्तीहरू भत्किएको छ, यसको पुनर्निर्माणमा कुनै सहयोग पाउनुभएको छ कि छैन?
सहयोग भनेको सरकारबाट 10,000 चाहिँ पाएको छु, 15,000 पाएको छु राहतमा, अरू केही पाएको छैन। जुन 2 लाख चाहिँ दिन्छु भन्नुभएको थियो सरकारले, त्यो पनि यहाँ आएको छैन अहिलेसम्म। अनि 3 लाख रुपियाँ त्यो ब्याङ्कबाट अनुदान स्वरूप चाहिँ ऋण उपलब्ध गराउनु भन्नुभएको थियो, त्यो पनि आएको छैन यता। त्यही 10,000 15,000 मात्र पाल अलिअलि त्यति मात्र
अहिले पनि धेरै बासिन्दाहरू, धेरै स्थानीय बासिन्दाहरू पालमुनि बसिरहेको अवस्था छ नि त।
छ। कुनै मान्छेहरू पालमा मुनि बसिरहेको छ, कुनै टहरेमा बसिरहेको छ। तर चाहिँ यता मात्र चाहिँ विध्वंस गरेर चाहिँ विध्वंस नै बनाइसक्यो यो साँखु देशमा। अब चाहिँ कुनै मतलब चाहिँ अब देशै मतलब विदेशीहरू आएर त्यत्रो सहयोग गरिदिनु भएको छ सरकारलाई होइन। यो गरिबीको लागि हो, तर गरिबीको सरकारबाट चाहिँ केही सहयोग चाहिँ पाइरहेको छैन हामीले।
अहिले भूकम्प गएको अब लगभग एक वर्ष पुरा भइसक्यो। अहिलेसम्म पनि पुनर्निर्माणको कार्यहरू सरकारी तौरबाट कुनै पनि भएको छैन। अब व्यक्तिगत रूपमा आफै उहाँहरू अब निर्माण कार्यहरू गरिराख्नु भएको छ। अहिले पनि उहाँहरू यहाँ साँखुवासीहरू चाहिँ खेतमा टहरामा बस्न बाध्य छन्। अब सुरक्षाका कुराहरूमा हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब बर्सातको बेलामा, हावाहुरीको बेलामा चाहिँ एकदमै पीडित हुनुहुन्छ। त्योभन्दा बाहेक पनि अब फ्रस्ट्रेसन विभिन्न अब अरू कारणहरूले स्ट्रेसले गर्दाखेरि अब एउटा फ्यामिलीमा पनि एउटा भनौँ न अशान्त अनि अब हिंसाका घटनाहरू, चोरीका घटनाहरू यो चाहिँ सामान्य रूपमा पहिलाको तुलनामा वृद्धि भएको हो कि जस्तो लागिरहेछ।
भूकम्प गएपछि
भूकम्प गइसकेपछि सामान्य हिंसाका, अब घरेलु हिंसाका कुराहरू अनि सामान्य चोरी अनि अब झैझगडा यस्ता कुराहरू चाहिँ देखिरहेछ।
यो चाहिँ भूकम्पपछिको यो भाइ भाइको जग्गाको मामिलाको कुरा होला, समानताको कुरा होला होइन, लाल पूर्जा नपाएको कुराहरू होला होइन।
जग्गा, हजुर हजुर हजुर। लाल पूर्जा त अब त्यो सोबासीहरूलाई लाल पूर्जा पनि बाँडिरहेछ अहिले। यो अस्ति नै पनि एउटा नापी कार्यालयको टिमै आएर भूमि सुधार मन्त्रीज्यू नै आएर यहाँ लाल पूर्जाहरू बाँडिराख्नु भएको थियो। अब अरू त्यस्तो अब पुनर्निर्माणमा चाहिँ अब खासै कुनै पनि सुरुवात भइसकेको अवस्था छैन।
भनेपछि अहिले त्यो एक वर्ष अगाडि जस्तो अवस्थामा थियो त्यही नै अवस्थामा छ, अझ पनि धेरै कामहरू गर्नु बाँकी छ।
धेरै धेरै कामहरू गर्न बाँकी छ।
जस्तो
अब पुनर्निर्माणको कामहरू त केही पनि भएको छैन। अब व्यक्तिगत तौरले गरिराख्नु भएको छ,
व्यक्तिगत
व्यक्तिगत आफै निर्माण गर्ने। अब भूकम्प पीडित जुन त्यो राहतको विषय चाहिँ राहत चाहिँ पाएका छन्। अब जुन अब 2 लाख रुपियाँ 3 लाख रुपियाँ जुन दिने भनेको छ नि, त्यो चाहिँ अहिलेसम्म पाइसकेको अवस्था छैन।
अब अहिलेसम्म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट कोही पनि आउनुभएको छैन।
पठाउँदै हुनुहुन्छ भन्ने सुनिएको चाहिँ छ। हामीलाई बिचबिचमा मिटिङहरू बोलाएर चाहिँ नि सिंहदरबारमा लहरो बैठकहरूमा हामी चाहिँ भाग लिने गरेका छौँ। तर त्यहाँबाट कुनै पनि स्टाफहरू अहिलेसम्म आएर यहाँ काम सुरुवात गरेको अवस्था चाहिँ छैन। हालसालै मात्र यहाँको चाहिँ नि नगरपालिकाले यसभन्दा पहिला भूकम्प गएपछि कलेक्सन गरेको डाटा जुन छ यहाँको क्षतिको विवरणहरू, जनधनको क्षतिको विषयमा हामीसित भएको चाहिँ नि डेटा जुन कलेक्सन भएको जुन विवरण छ त्यो विवरण अनुसारको चाहिँ नि त्यो रेकर्ड चाहिँ नि हामीसित मागेको छ, त्यो चाहिँ हामीले पठाइदिएका छौँ। त्यसपछि उसले आएर त्यसलाई जस्टिफाई गर्ने अथवा पुनः नयाँ डाटा कलेक्सन गर्ने अथवा के गर्ने भन्ने सम्बन्धमा अरू थप निर्देशन हामीलाई आएको छैन।
नक्सा पास चाहिँ भएको छ कि छैन?
नक्सा पास त हाम्रो नगरपालिकाभित्र अहिले चाहिँ अस्थायी टहरा बनाएका व्यक्तिहरूको हकमा पनि हामीले चाहिँ नि टहरा दर्ता गरेर रेकर्डमा ल्याउने गरेका छौँ। नगरपालिकाका नगरवासीहरूले जुन टहरा बनाउनु भएको छ अस्थायी, त्यो पनि आफ्नो निजी जग्गामा, त्यसको हामीले रेकर्डमा ल्याउने गरेका छौँ। र सार्वजनिक जग्गामा हामीले कुनै टहराहरू आदि इत्यादि चाहिँ नि कुनै संस्थागत रूपमा भूकम्पपछि तत्कालै त्यसको चाहिँ नि तत्काल रेस्क्यु गर्ने हिसाबबाट भएका केही अस्थायी टहराहरू बाहेक अहिले पछि आएर फेरि सार्वजनिक जग्गाहरूमा त्यस्तो बनेको चाहिँ छैन।
जस्तो भूकम्प गइसकेपछि पनि अहिले हामी घरहरू बनेको देखियो।
के छ भने लालपूर्जा नभएका स्ववासी जग्गाहरू पनि छन्लाई हाम्रो नगरपालिकाभित्र, खास गरेर साँखु बजारभित्र चाहिँ त्यस्तो किसिमको स्ववासी, त्यसलाई गाउँ ब्लक पनि भन्छ होइन, स्ववासी त्यो पचासौँ सयौँ वर्षदेखि उनीहरूले भोग गरिआएको जग्गा हो र त्यसमा उनीहरू बसिरहेका थियो। तत्कालीन 21 सालको नापीमा त्यो जग्गाको पनि नापी गरेर पूर्जा दिनुपर्ने तत्कालमा दिएन र त्यसलाई फेरि पुनः अहिले चाहिँ नापी विभागले त्यसलाई नापी गरेर हालसालै अस्ति 2-3 दिन पहिला स्वयं भूमि सुधार मन्त्रीज्यू नै आएर करिब 145वटा लाल पूर्जाहरू स्ववासी जग्गाको लाल पूर्जाहरू यहीँ कार्यक्रम आयोजना गरेर वितरण सुरुवात भएको छ स्ववासीको हकमा पनि। र त्यसपछि अरू चाहिँ नम्बरी जग्गाहरू जो जसको चाहिँ जग्गा धनी प्रमाण पूर्जाहरू भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको हकमा उहाँहरूले चाहिँ नि अहिले नेपाल सरकारले तोकेको मापदण्ड र नगरपालिकाले खास खास पकेट एरियाहरू जुन स्पेसिफिक चाहिँ त्यो चाहिँ साँखु जस्ता घना बस्ती भएका क्षेत्रहरूको लागि तोकेका केही आफ्ना नगर परिषदबाट निर्णय गरिएका मापदण्डहरूलाई फलो गरेर यहाँ नक्सा पास गर्ने र नक्सा पास अनुसार घर निर्माण गर्ने कामहरू चाहिँ भइरहेको छ। र नक्सा पास नगरिकन नगरपालिका अहिले बनिसकेपछि र त्यसमा पनि म आइसकेपछि म असोज महिनामा म आएको, त्यसपछि नक्सा पासलाई हामीले तत्कालै त्योभन्दा पहिला
जस्तो हाम्रो साँखु बजारमा केही घरहरू चाहिँ बनाउँदै हुनुहुन्छ बजारमा,
त्यस्तो त हामीलाई जानकारीमा बाध्यतावश हुनाले उहाँले नर्म्स मापदण्डलाई फलो नगरिकन आफ्नो ढङ्गबाट आफ्नो मनखुसी ढङ्गले घर बनाइरहनु भएको छ भने हामीलाई इन्फर्मेसन छैन। तर अन्यथा हामीले चाहिँ नि त्यो साँखु बजारभित्रका घना बस्तीहरूमा केही टेक्निकल समस्या चाहिँ छ, नक्सा पास गर्नमै समस्या छ हामीलाई, त्यो केही समस्याहरू चाहिँ छ। जुन नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको फार छोड्नुपर्ने त्यो चाहिँ त्यही अनुसारको हाइटको कुराहरू छ, जग्गाको एरियाको आधारमा चाहिँ नि त्यो गर्नुपर्ने केही समस्याहरू चाहिँ छन्। त्यहाँ चाहिँ नि ती कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भनेर हामीले यो भूकम्प प्रविधि राष्ट्रिय समाजसँग पनि सहकार्य गरेर एउटा मापदण्ड नयाँ बनाउने ढङ्गबाट हामीले काम गरिरहेका पनि छौँ। अन्यथा चाहिँ हाम्रो जानकारीमा चाहिँ नक्सा पास नगरिकन आफ्नो मनखुसी त्यसरी बनाएको हामीलाई जानकारी चाहिँ छैन, हामीलाई इन्फर्मेसन केही आएको छैन। र जसले यदि त्यस्तो कसैले बनाएको छ भने पनि त्यो तोकेको मापदण्डलाई चाहिँ मिच्ने अभिप्रायले कसैले गरिरहेछ भनेदेखि त्यो हामीलाई इन्फर्मेसन भयो भने हामी त्यसको निरीक्षण गर्छौँ, कारवाही हुन्छ।
कारवाही हुन्छ। दर्शकवृन्द, काठमाडौँको पूर्वी क्षेत्रमा रहेको सांस्कृतिक नगरी, सांस्कृतिक बजार साँखु अब पुरानो अवस्थामा रहेन। आज वैशाख 29 गते हामीले साँखुको दक्षिण ढोका भगवती ढोकादेखि हामी उत्तरतर्फको ढोका महादेव ढोकासम्म आइसकेका छौँ। लगभग साँखुको हामी सबै बजारहरूलाई निहाल्ने प्रयास गऱ्यौँ, साँखुको सबै बस्तीहरूलाई हामीले हेर्ने प्रयास गऱ्यौँ। स्थलगत रूपमा अझै पनि इन्जिनियर प्राविधिकहरू आइरहेका छैनन् र यहाँका स्थानीयवासीहरूले आफ्नै बलबुताले घर बनाउन थालेका छन्, आफ्नै बलबुता प्रयासबाट घरहरू बनिरहेका छन् र अझै पनि साँखुमा यहाँ प्राविधिक इन्जिनियरहरू नआएको कारणले गर्दा स्थानीयवासीहरू अन्यलमा छन्। नक्सा पास भएको छैन, डिजाइन बनेको छैन, घर बनाउन निकै अप्ठ्यारो भएको छ, अन्यल भएको छ। स्थानीयवासीहरूले राहत पनि पाइरहेको अवस्था छैन, सहयोग पाइरहेको अवस्था छैन। राजधानीसँग जोडिएको यो सांस्कृतिक नगरीको साँखु अब पुरानो अवस्थामा रहेन, तर पनि मानिसहरू यहाँका स्थानीयवासीहरूले बिहान बेलुका बस्नको लागि एउटा घर बनाउन खोज्दैछन्, तर घर बनाउने यहाँ एउटा वातावरण बनिरहेको छैन, नक्सा छैन, डिजाइन छैन र नेपाल सरकार र त्यसै गरी पुनर्निर्माण प्राधिकरण यहाँ आइरहेको छैन र त्यताबाट कुनै पनि सहयोग हुन सकेन भन्ने गुनासो स्थानीयवासीहरूको छ। र हामीले दृश्यमा धेरै कुराहरू देखाइसक्यौँ साँखु बजारको बारेमा। साँखुको सांस्कृतिक मौलिक धरोहरको रूपमा परिचित यहाँको यो सांस्कृतिक बजार साँखु अब रहेन, साँखु भग्नावशेष अवस्थामा छ। एक वर्ष बितिसक्दासम्म साँखुको पुनर्निर्माण हुन सकेको छैन। यहाँका बस्तीहरू अझै पनि पन्छाइँदैछ, अझै पनि घर टहराहरूमा बस्न स्थानीयवासीहरू बाध्य छन्। यहाँ लाल पूर्जाको समस्या छ, नक्साको समस्या छ। देशभरि नै भूकम्प प्रभावित क्षेत्रमा यी समस्याहरू छन्। यी समस्याहरूको समाधान गर्नको लागि अब संसदमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा भने जस्तो यहाँ ब्याङ्कहरूबाट सहुलियत रूपमा कर्जा पनि पाइएको छैन, ऋण पनि पाइएको छैन। अझै पनि स्थानीयवासीहरूको जीवन कष्टकर छ साँखु क्षेत्रमा। क्यामेरामा श्यामहरि पुडासैनीका साथ नवराज चालिसे, साँखु, काठमाडौँ।